हेलो एन्ड नमस्कार साथीहरू, आज के को बारेमा भिडियो बनाउँदैछु भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको होला। लाइभ क्रिकेट T20 world cup चाहिँ तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ मोबाइलबाटै भन्ने कुरा मैले तपाईहरुलाई जानकारीको लागि यो भिडियो बनाउँदैछु है त। तपाईहरुले पक्कै पनि हैन टिभी छैन अथवा टिभी भए पनि मोबाइलबाट हेर्न अलिकति सजिलो हुन्छ नि त हैन। धेरैले अब मोबाइल चलाइरहँदा अरू कुराहरू पनि चलाउन पाइयो हैन, अरू इन्फर्मेसनहरू पनि प्राप्त गर्न पाइन्छ, जसले गर्दा धेरैले रुचाउनुहुन्छ मोबाइलबाटै हैन। त्यसको लागि मोबाइलबाट कसरी हेर्ने भन्ने कुरा मैले तपाईहरुलाई यो भिडियोमा जानकारी गराउनेछु। नमस्कार साथीहरू, म नेत्र नेउपाने। यस च्यानलमा मैले टेक्नोलोजी सम्बन्धी अथवा लर्निङ एन्ड अर्निङ रिलेटेड भिडियोहरू तपाईहरुको लागि ल्याइराख्नेछु है त। यसभन्दा अगाडिका भिडियोहरू पनि तपाईहरुले हेरेर साथ दिन सक्नुहुनेछ। आजको टपिकतर्फ जाउँ है त। पक्कै पनि तपाईहरुले जिज्ञासा गरिराख्नु भएको र कमेन्ट गरिराख्नु भएको विषय चाहिँ लाइभ क्रिकेट म्याच चाहिँ कसरी हेर्ने मोबाइलबाट भन्ने कुरा हो। त्यसको लागि मैले आफ्नो मोबाइलको स्क्रिनबाट तपाईहरुलाई चाहिँ जानकारी गराउने कोसिस गर्नेछु है त। तपाईहरुले एउटा वेबसाइट छ हैन, त्यो वेबसाइटबाट डाइरेक्टली हेर्न पनि सक्नुहुन्छ अथवा मैले एउटा एप्लिकेसन पनि रिकमेन्ड गर्न चाहन्छु। गुगल प्ले स्टोरमा गएर लाइभ क्रिकेट भनेर सर्च गर्नुभयो भने सिधै तपाईले त्यो एप्लिकेसन डाउनलोड गर्न पनि सक्नुहुन्छ। यहाँनिर मैले एउटा एप्लिकेसन डाउनलोड गरेको छु लाइभ क्रिकेट भनेर, लाइभ CRIC भनेर। यहाँ यो एप्लिकेसन चाहिँ तपाईहरुलाई मैले जानकारी गराउन चाहन्छु। यो एप्लिकेसन 2023 को हो, तर यहाँ अहिले अपडेट पनि मागेको छ। यहाँ अर्को अपडेटमा आएर मैले 2024 को एप्लिकेसन डाउनलोड गरेको छु हैन। यहाँ चाहिँ कस्तो छ भनेदेखि मैले सुरुबाट तपाईहरुलाई यसमा एक्जिट भएँ। यहाँनिर लाइभ क्रिकेट भनेर छ हैन। यो 2023 अर्को 2024 को दुईवटा एप्लिकेसन रहेछ। मैले दुईवटै डाउनलोड गरेको छु है त। पहिला चाहिँ 23 को गरेको थिएँ, अहिले चाहिँ 24 को गरेको छु। लाइभ क्रिकेट भनेर छ यो एप्लिकेसन अपडेटमा गयो र यहाँ मैले डाउनलोड पनि गरिसकेको छु। Cricket plus live cricket TV 2024 भनेर यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओपन गरेँ भनेपछि सजिलैसँग यसमा केही समस्या हुँदैन। तपाईँले डाइरेक्टली T20 world cup अहिले पाकिस्तान र कुनको म्याच छ हैन, यो
Where are you buying from now?
I always buy from Alibaba.com, where I get great deals at factory prices.
एडलाई चाहिँ मैले हटाइदिएँ।
Alibaba.
यो एड देखिरहेको छ, त्यसलाई मैले स्किप गरेको छु। यहाँ यो एड हटिसकेपछि वर्ल्ड वाइड भनेर आउँछ, फेरि एउटा सानो एड बज्छ है, फेरि एउटा सानो एड बज्छ। त्यो एडलाई पनि मैले यहाँनिर स्किप गरिदिन्छु। यो स्किप गरिसकेपछि तपाईँले सजिलै यो चाहिँ डाइरेक्टली तपाईँको वर्ल्ड कप म्याचमा जान्छ, त्यो पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यो मैले धेरै प्ले गर्न मिल्दैन हैन, यो धेरै प्ले गरेँ भने कपिराइटको समस्या हुनसक्छ। सो मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएँ है। यो एप्लिकेसनबाट तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। वर्ल्ड वाइड भन्नेमा तपाईँले क्लिक गरेर हेर्नुहोला। लाइभ क्रिकेट चाहिँ T20 world cup हैन, क्यानाडा र अर्को कुनको छ, यहाँ चाहिँ पाकिस्तान र कुनको छ, युएसए हैन, युएसए पाकिस्तानको चाहिँ यहाँनिर गेम भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूलाई मैले यो त भयो तपाईँहरूले एप्लिकेसनबाट हेर्ने सजिलो तरिका। अर्को पनि छ, मैले तपाईँलाई क्रोम ब्राउजरबाट पनि देखाउन चाहन्छु। ल्यापटपबाट अथवा तपाईँहरूले सिधै क्रोम ब्राउजरबाट पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ICC T20 भनेर सर्च गर्दा हुन्छ है। सिधै ब्राउजरमा ICC T20 भनेर सर्च गर्नुभयो भने यसको चाहिँ तपाईँहरूले सुरुकै लिङ्कमा क्लिक गरे हुन्छ। Watch live cricket for free भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। USA script history in Dallas against Pakistan, USA versus Pakistan भनेको छ। एक्सेप्ट अल कुकिजमा गरिदिएँ भनेपछि हेर्न सक्नुहुन्छ यो म्याच चाहिँ चलिरहेको छ यहाँनिर है। यहाँ वाचको अप्सन छ नि, तपाईँहरूले देख्नुभएको होला हैन। युएसए स्क्रिप्ट हिस्टोरी भन्ने तलतिर T20 world cup 2024 watch भनेर छ। यहाँनिर वाचमा क्लिक गर्यो भनेपछि हामीले सजिलैसँग यहाँ ब्राउजरबाट पनि हेर्न सक्छौँ। थोरै लोडिङ हुन्छ र अब हेर्न सक्नुहुन्छ वर्ल्ड कप चाहिँ यसरी तपाईँले मोबाइलबाटै मजाले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्क्रिनमा देख्नुभएको होला हैन, साइडमा स्क्रिनमा देख्नुभएको होला वर्ल्ड कप चाहिँ चलिरहेको छ। पाकिस्तानले कति रन हान्यो, के गर्यो भन्ने कुरा सजिलैसँग। तपाईँको इन्टरनेट चाहिँ फास्ट हुनुपर्छ हैन। एक ओभर सुरु भएको छ युएसए र पाकिस्तानको बल यो सुरु भएको छ हैन। एक ओभर एक रनमा एक बलमा चाहिँ 9 बल प्राप्त गरेको रहेछ हैन। 7 बलमा 9 रन प्राप्त गरेको छ।
पाकिस्तानले है त। यसरी तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ अब हुन्छ नि म्याकबुक अथवा चाहिँ ल्यापटपबाट हेर्न चाहनुहुन्छ भने सेम प्रोसेस हो। तपाईहरुले चाहिँ कुनै पनि ब्राउजरमा गएर ICC 2020 world cup भनेर सर्च गर्नुभयो भने त्यहाँनिर आइसिसी क्रिकेटको चाहिँ के अरे उनीहरूको आधिकारिक वेबसाइटमा गएर तपाईहरुले सिधै हेर्न सक्नुहुन्छ है त। तपाईहरुलाई इन्फर्मेसन कस्तो लाग्यो? I think तपाईहरुले बुझ्नुभएको होला। अब चाहिँ तपाईहरुले मोबाइलबाटै सजिलैसँग पनि T20 world कपको चाहिँ मजा लिन सक्नुहुनेछ। यदि भिडियो मन परेमा चाहिँ कमेन्ट गरिदिनु होला, यदि भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, उहाँले पनि मजा लिनुहुनेछ। साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आगामी दिनमा तपाईहरुले यस्तै खाले इन्फर्मेसन पाइराख्नुहुनेछ। धन्यवाद।